हेलो साथीहरू, welcome to my YouTube channel. आज चाहिँ म हजुरहरूलाई यो सनफ्लावरको हेयर टाई, हेयर रबर एकदमै सजिलो छिटो कसरी बनाउने हो त भनेर एउटा छोटो मिठो भिडियो लिएर आएको छु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल हेर्नुहोस् त, मैले चाहिँ सनफ्लावर बनाउनको लागि सामग्रीहरू रेडी गरिसकेको छु। मलाई चाहिन्छ ब्राउन कलरको धागो, येल्लो कलरको अनि ग्रिन कलरको, अनि एउटा रबर, अनि मसँग चाहिँ 3.5 एमएमको हुक छ। ल अब हेर्नुहोस् त, सुरु गरौँ है त। अनि यो बनाउनको लागि चाहिँ ब्राउन कलरको धागो चाहिँ मैले सबै धागो चाहिँ डबल गरेको छु, अलिकति मोटो बनाउनको लागि, सिङ्गल बनाउँदा पनि हुन्छ। अनि यसलाई चाहिँ फर्स्टमा म्याजिक रिङ बनाउने। म्याजिक रिङ बनाइसके पछाडि चाहिँ हामीले त्यहाँनिर चाहिँ 6वटा सिङ्गल क्रोसे बनाउनु पर्ने हुन्छ। सजिलो छ। ल हेर्नुहोस् है त, अब फर्स्टमा चाहिँ यसरी हुकलाई भित्र लगेर तानेर ल्याएपछि यो चाहिँ स्लिप not यहाँ चाहिँ जोड्नुको लागि हो, यो चाहिँ काउन्ट हुँदैन। अब चाहिँ यहाँदेखि चाहिँ 6वटा चाहिँ सिङ्गल क्रोसे बनाउनु पर्ने हुन्छ हामीले। ल हेर्नुहोस् त, अब 1 2 3 4 5 6। ल हेर्नुहोस् त, हामीले 6वटा चाहिँ सिङ्गल क्रोसे बनाइसक्यौँ यो म्याजिक रिङमा। अब यहाँको यो लास्टको धागो तानिदिएपछि गोलो बनिन्छ। अब चाहिँ हामीले यसै माथि यही सिङ्गल क्रोसे 6वटालाई 12वटा बनाउनु पर्ने हुन्छ। त्यसै गरी 18वटा, अनि कतिवटा हुन्छ, 4 लाइन बनाउनु पर्ने हुन्छ, 4 हो, त्यो 24वटा, 24वटा बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ अब हामीले यसमा जोडिदिने हो। फर्स्टमा यहाँ जोडे पछाडि यसमा चाहिँ स्लिप not गर्नुपर्ने हुन्छ। हामीले स्लिप स्टिच टक्क गरेर तानेपछि ल हेर्नुहोस् त, एउटा चेन बनाएपछि यो जोडियो। अब चाहिँ हरेकको माथि एउटाको माथि दुई दुईवटा बनाउनु हुन्छ, डबल डबल बनाउनु, सिङ्गल क्रोसे चाहिँ दुई दुईवटा, टू टूवटा गर्नुपर्ने छ। हेर्नुहोस् है, अब म गर्दै जान्छु 1, अब यसैमा सेम दुलोमा फेरि 1 गरेपछि 2 भयो, एउटामा 2 भनेपछि हाम्रो 6वटा छ, अनि 6 इन्टु 2 गर्दा 12वटा बनिन्छ। यसै गरी थर्ड रो चाहिँ एउटा एउटा बढाउनु पर्ने हुन्छ, त्यसमा चाहिँ 18वटा हुन्छ, अनि फोर्थ रोमा चाहिँ 24वटा हुन्छ। यसरी नै मैले चाहिँ ठिक्कको बनाएको छु। अलिक ठुलो बनाउनु पर्यो भने फिफ्थ रो, सिक्स रो, हजुरहरूको इच्छा जत्रो बनाउनु मन लाग्छ त्यत्रै बनाउँदा हुन्छ। मैले चाहिँ ठिक्कको सानो बनाउने भएर फोर्थ रोसम्म 24वटा चाहिँ यो सिङ्गल क्रोसे बनाएको छु। हेर्नुहोस् त, 4 5 6वटा, 5वटा भइसक्यो। अब यो 6वटा, यसरी नै हरेक सिङ्गल क्रोसेको माथि माथि 12वटा बन्छ। यसरी गरेपछि चाहिँ। अनि साथीहरू, मेरो भिडियो अन्तिमसम्म हेरेर मेरो भिडियोलाई सब्सक्राइब, सेयर अनि बेल आइकन पनि ट्याङ्ग थिचिदिनु होला, अनि मेरो भिडियोमा लाइक कमेन्ट पनि गर्नु नबिर्सिनु होला है साथीहरू। हेर्नुहोस् त, अब यसरी म लास्टमा आइसक्नु लागिसकेँ, त्यहाँ 12वटा बनिन्छ लास्टमा आइसकेपछि। अनि मैले चाहिँ यहाँनिर पिनको युज गरेको छुइनँ, त्यो जोड्ने ठाउँ थाहा पाउनुको लागि, थाहा यो लास्टमा आएर जोड्ने थाहा भइहाल्छ। अब यो यसमा चाहिँ जोड्नुपर्ने हुन्छ, यहाँ यसको लास्टमा जोड्ने ठाउँ निस्किहाल्छ एउटा, हामीले जहाँ जोड्दा पनि हुन्छ। अनि नजोडिकन राउन्ड राउन्ड बनाउँदा पनि हुन्छ, हजुरहरूले चाहिँ राउन्ड राउन्ड बनाउँदा पनि फरक पर्दैन, गोलै बनिन्छ। अब यसलाई चाहिँ यहाँ जोडेको ठाउँमा चाहिँ हेर्नु त, यसरी स्लिप not गरेपछि भरे फेरि त्यही ठाउँमा आएर जोड्नुपर्ने हुन्छ। अब चाहिँ हाम्रो सेकेन्ड रो सक्यो, अब थर्ड रो, थर्डमा चाहिँ हेर्नुहोस् है त, अब कतिवटा गर्ने, 1 2, यो चाहिँ सिङ्गल क्रोसे एउटा एउटा छ। अनि अब चाहिँ थर्डमा चाहिँ हामीले दुईवटा डबलवटा बनाउनु पर्छ, दुईवटा चाहिँ सिङ्गल क्रोसे, 1 2, यो सेममा हो 2 सिङ्गल क्रोसे। अब फेरि दुईवटा सिङ्गल क्रोसे एउटा एउटा हुन्छ, 1 सिङ्गल क्रोसे, फेरि 1 सिङ्गल क्रोसे, अनि अर्को चाहिँ सेम यसमा सेम स्टिचमा चाहिँ 2 सिङ्गल क्रोसे, 1 2। ल हेर्नुहोस् त, यसरी नै हामीले यो एक राउन्ड गरेपछि यसमा चाहिँ कतिवटा बनिन्छ, 18वटा सिङ्गल क्रोसे बनिन्छ, 2। अब फेरि यसमा चाहिँ थर्डमा चाहिँ 2 single crochet same stitch, 1 2। ल हेर्नुहोस् त, दुईवटा सिङ्गल क्रोसे चाहिँ एउटै दुलोमा बनियो। यसरी नै अब हामी लास्टतिर आइसक्न आँट्यौँ, 1 2 सिङ्गल क्रोसे दुईवटा भयो नि त। अब यहाँनिर 2 सिङ्गल क्रोसे सेम स्टिच गर्नुपर्छ अनि जोड्नुपर्ने हुन्छ। यहाँ जोड्ने ठाउँमा आइसकेपछि हामीले चाहिँ बनाइराख्नेलाई चाहिँ थाहा हुन्छ, नबनाउनेलाई चाहिँ हजुरहरूले चाहिँ त्यो लास्टमा चाहिँ के अरे त्यो पिन राख्दा हुन्छ बुझ्नको लागि।
यति भएपछि त्यहाँ जोड्ने ठाउँ आइहाल्छ। अलिकति साँघुरो हुन्छ जोड्ने ठाउँ चाहिँ, त्यहाँ आएर जोडिदिनुहोस् यसरी स्लिप not. तपाईँहरूले नजोडिकन राउन्ड राउन्ड बनाउँदा पनि हुन्छ है, हुन चाहिँ नहुने चाहिँ होइन। ल हेर्नु त, थर्ड, अब फोर्थ रो यसरी नै सेम हो। यसरी फाइनली म चाहिँ फाइनलमा आइसकिसकेको छु। अब यो मैले यहाँ लास्टमा जोडिदिन्छु, यहाँ ट्याक्क जोडिदिने, यहाँ स्लिप स्टिच गरिदिने यहाँ, अनि यसलाई काटिदिने। ल अब चाहिँ यो ग्रिन पछाडिको पार्ट, यसमा चाहिँ हामीले रबर लगाउनु पर्छ। त्यसको लागि चाहिँ अब सुरु गरौँ। ल सेम प्रोसेस हो, सेम रिङ बनाउने हो, म्याजिक रिङ। अनि त्यसभित्र सेम 6वटा चाहिँ सिङ्गल क्रोसे बनाउनु पर्ने हुन्छ, अघि नै जसरी नै हो। पहिला स्लिप स्टिच गरिदिने यसलाई, यो जोड्नको लागि मात्रै हो। त्यस पछाडि हामीले 6वटा सिङ्गल क्रोसे बनाउनु पर्ने हुन्छ। 1 2 3 4 5 6। यो चाहिँ हाम्रो फर्स्ट रो हो। यो सेम अगाडि पछाडि नै हामीले फोर्थवटा रो जतिवटा मनपर्छ फिफ्थ बनाउनुहुन्छ भने पछाडिको पनि फिफ्थवटा बनाउनु पर्छ। अब यसलाई चाहिँ हामीले यहाँ जोडिदिनुपर्छ, यसमा जोडिदिने। यहाँ जोडेपछि चाहिँ हाम्रो स्लिप not भएर उता 6वटा रहन्छ। अब चाहिँ यसलाई हामीले यहाँ लगेर जोड्नुपर्छ। सेम प्रोसेस हो, अगाडिको जस्तो बनाएको थियौँ ब्राउन कलरको हामीले त्यस्तै हो। अब यसमा चाहिँ यसलाई जोडिदिने, स्लिप not गरिदिने। स्लिप not गरेपछि अब हामीले यसमा चाहिँ 12वटा बनाउनु पर्ने हुन्छ नि त, त्यो अगाडिको त्यस्तै थियो नि त, त्यस्तै यसमा चाहिँ अब चेन यो दुईवटा, यसमा एउटा सिङ्गल क्रोसेमा चाहिँ दुईवटा चाहिँ सिङ्गल क्रोसे, यो सेम स्टिचमा 2 सिङ्गल क्रोसे, हेर्नुहोस् है 1 2, 2 सिङ्गल क्रोसे भयो। अब हामीले यसमा रबर राख्नुपर्ने हुन्छ। रबर अलिक सेकेन्ड लाइनमा गएर राख्दा पनि हुन्छ, तर मैले चाहिँ यसमा फर्स्टमै राखेको छु किनभने अलिकति सानो फ्लावर छ नि त, त्यही भएर। ल यसरी राखिसकेपछि हामीले अब दुईवटा चेन बनाउनु पर्ने हुन्छ, 2 चेन, 1 2 चेन। अब हामीले फेरि गएर अर्को नेक्स्ट स्टिचमा चाहिँ सेम 2 सिङ्गल क्रोसे गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, सजिलो छ, अप्ठ्यारो छैन। 1 2, 2 सिङ्गल क्रोसे भयो। अब फेरि अर्को नेक्स्टमा त्यसमा पनि सेम 2 सिङ्गल क्रोसे, 1 2। यो चाहिँ हाम्रो यसमा 12वटा हुनुपर्ने भएको भएर अब फेरि अर्को पनि सिङ्गल क्रोसे, 2 सिङ्गल क्रोसे गर्नुपर्छ। आफूले पनि यसो अन्दाज गर्दै गर्दा हुन्छ कतिकोमा राख्दा चाहिँ बिच भागमा पर्छ भन्ने तरिकाले। अझै अब यहाँ 2 सिङ्गल क्रोसे गरे पछाडि चाहिँ 2 चेन गरेपछि अनि अर्कोपट्टि पनि 6 6वटा 12वटा हुन्छ नि, बिचमा दुईवटा चेन भइगयो है। ल हेर्नुहोस् त, 1 2, यहाँ टोटल चाहिँ यतापट्टिकोमा चाहिँ 6 सिङ्गल क्रोसे भयो। यताकोमा अब फेरि रह्यो। अब यसलाई बिचमा यसरी हेर्ने अनि आफूले पनि अन्दाजी कतिमा राख्दा ठिक हुन्छ जस्तो लाग्छ त्यतिमा राख्ने। अब यसमा पनि यो एउटा स्टिचमा, वान स्टिचमा चाहिँ 2 single crochet, same same thing. हेर्नुहोस् त ल, अलिक मिलाएर गर्नुपर्ने हुन्छ। ए चेन राख्नु बिर्सेछु नि त मैले, 2 चेन। अनि त्यहाँदेखि अब चाहिँ यहाँनिर चाहिँ सिङ्गल क्रोसे 1 2, सेम स्टिचमा 2 सिङ्गल क्रोसे। अब फेरि अर्कोमा पनि 2 सिङ्गल क्रोसे 1 2। अब चाहिँ हाम्रो यहाँनिर अगाडि 2 यता 2 थियो नि त, अब जोड्नुपर्ने हुन्छ। यसलाई चाहिँ स्लिप स्टिच गरिदिउँ। यहाँ अलरेडी यसबाट 12वटा भइसकेको छ यसमा। अब यसरी हेर्नुहोस् त, मिलाउनु पर्ने हुन्छ। यसरी मिलाउँदै जाने हो, आफै कता कता कतिको उयो बसेको छ हेर्दै जाने हो। ल अब यसमा यस पछाडि चाहिँ हाम्रो 18वटा हुनुपर्ने हो। 18 प्लस यो चेनमा पनि दुई दुईवटा बनाउने भएको भएर कति भयो, 18 19 20 21 22वटा हुन्छ। अनि त्यो 22वटा भइसकेपछि लास्टमा अझै एउटा रो बनाउनु पर्ने हुन्छ, अनि मात्रै पछाडिको ठ्याक्क बनिन्छ। नभए अलिकति सानो आफूले पनि नाप्दै गर्दा हुन्छ, अलिकति यसरी नै आफूले नै नाप्दै बनाउँदा हुन्छ। अलिकति ठुलो अलिकति सानो कत्रो बनाउने हो साइज आफूले नै यसो अड्कलले पनि गर्न सकिन्छ। अनि यो उसमा पनि चेन बनाएको थियौँ, त्यसमा पनि यसरी बुनिदिने, 1 1 गरेर बुनिदिने। अनि अरूमा चाहिँ त्यसरी नै। अब यो चाहिँ हाम्रो थर्ड राउन्ड भएको भएर 2 सिङ्गल क्रोसे गरे पछाडि सेकेन्ड थर्ड स्टिचमा चाहिँ 2 चाहिँ सेम स्टिचमा चाहिँ सिङ्गल क्रोसे दुईवटा बनाउनु पर्ने हुन्छ। यसरी हेर्नुहोस् त। अब फेरि सिङ्गल क्रोसे हुन्छ 1, अर्को 2 सिङ्गल क्रोसे। अब थर्डमा चाहिँ सिङ्गल क्रोसे चाहिँ सेम स्टिचमा चाहिँ 2 सिङ्गल क्रोसे हुन्छ। यसरी नै हजुरहरूले पनि बढाउँदै लान मिल्छ। ल हेर्नुहोस् त, फाइनली मैले चाहिँ दुईटा यसरी पछाडिको रबरको र यो अगाडिको बनाइसकेको छु। अब यसमा चाहिँ हामीले सनफ्लावरको वरिपरिको येलो कलरको बनाउनु पर्ने हुन्छ, त्यसैले मैले चाहिँ दुईटा येलो कलरको धागो लिइसकेको छु। अब सनफ्लावर बनाऊँ, एकदमै सजिलो सिम्पल खालको सनफ्लावर हो यो चाहिँ, सजिलो खालको छ। ल हेर्नुहोस् त, यसरी चाहिँ अब दुईटा अगाडि र पछाडिको बराबर मिलाउने, अनि अगाडिको र पछाडिको दुलोमा यसरी लाएपछि यो येलो कलरको धागोले चाहिँ बिच भागमा चाहिँ यसरी च्यापिदिने, यो भएपछि खुस्किँदैन। अब हामीले तिनवटा चेन बनाउनुपर्छ सुरुमा, 1 2 3। अनि अब यसरी हामीले यसमा चाहिँ डबल क्रोसे हुन्छ नि, त्यसमा 2 राउन्ड चाहिँ धागो घुमाउने, 2 राउन्ड चाहिँ दुईचोटि धागो घुमाएपछि यसलाई चाहिँ अब हेर्नु त हामीले सेकेन्ड होलमा जानुपर्छ है।
सेकेन्ड स्टिचमा गएर चाहिँ यसरी गर्नुपर्ने हुन्छ। अनि अब फेरि अर्को चाहिँ त्यो सेकेन्ड स्टिचमा सेम स्टिचमा चाहिँ 3 चोटि चाहिँ धागो घुमाउनु पर्छ हामीले, 3 टाइम्स चाहिँ। हेर्नुहोस् है, अब अगाडि 1 गरिसकेको छु, 2 1 2 3। अब यसमा सेम स्टिचमा चाहिँ हामीले यो बनाउनु पर्ने हुन्छ तिनवटा चाहिँ डबल क्रोसे। यो के भन्छ यसलाई, डबल क्रोसे खै के भन्छ मलाई पनि थाहा भएन है, हेरौँ है। 1 2 3, यो तिनवटा गरेको थियौँ। अनि यसमा चाहिँ हामीले यसरी स्लिप not गरेर 2 चेन 1 2। अनि हामीले यो सनफ्लावरको टुप्पो बनाउने हो, त्यस कारणले चाहिँ हामीले यसको मुनिको भागमा यो दुईटामा चाहिँ यसरी छिराएर चाहिँ निकाल्नुपर्छ सिङ्गल क्रोसे। यसरी गरेर स्लिप not गर्ने हो, यसलाई चाहिँ स्लिप स्टिच गर्ने। अब यसरी त्यसरी सट्ट तानेपछि चाहिँ यो सनफ्लावरको टुप्पो बनिन्छ। अब फेरि डबल धागो डबल घुमाउने 1 2। अब यो फेरि थर्ड स्टिचमा नेक्स्ट स्टिचमा चाहिँ गएर चाहिँ यसरी छिराउने अनि यसबाट फेरि यो बनाउनु पर्छ यसरी नै 2 2 1 2। अनि यसमा चाहिँ स्लिप not अनि तिनवटा चाहिँ 1 2 3। अब यो सेम स्टिचमा चाहिँ यसरी नै छिराउने, यसलाई छिराएर यसरी स्लिप not गर्ने, यसलाई स्लिप स्टिच गरे पछाडि अब फेरि 3 चेन बनाउने। हेर्नु त्यसो राम्रो सनफ्लावरको यो टुप्पोवाला चुच्चोवाला सनफ्लावर भयो नि त। अब 1 2 3। अब फेरि सेम प्रोसेस हो, यो एउटा जस्तो बनाएको छौँ हामीले पात त्यस्तै वरिपरि घुमाउने हो। अब सेकेन्ड स्टिचमा चाहिँ यसरी नै फेरि यसलाई पनि लगाएर निकाल्ने। अब हेर्नुहोस् है, यो 1, यो दुईवटा मात्रै हो छ नि त, 2 अनि यो स्लिप not. अब तेस्रो फेरि तेस्रो फन्को घुमाउने धागोलाई अनि त्यसरी नै सेम प्रोसेस हो, 1 2 3। अब यसलाई स्लिप स्टिच अनि 2 चेन 1 2। अनि अब चुच्चो बनाउनुको लागि हामीले चाहिँ यो थर्डमा 1 2 चेन छोडेर थर्डमा चाहिँ यसरी दुईवटा धागोलाई लिने अनि सट्ट तानेर स्लिप not गरिदिने अनि चुच्चो बनिन्छ। जस्तै यसलाई स्लिप not तानेर सट्ट गरिदिएपछि स्लिप not गरेपछि चुच्चो भयो। अब फेरि नेक्स्ट स्टिचमा चाहिँ यसरी नै सेम प्रोसेस हो, हामीले यसरी नै गर्दै गर्दै जानुपर्ने हुन्छ। ल हेर्नुहोस् त, फाइनली मैले चाहिँ एक राउन्ड बनाइसकेर आइसकेँ। अब यसभित्र हामीले रुवा लगाइदिनु पर्ने हुन्छ। यस्तो चुचो चुचो जस्तो राम्रो सनफ्लावर भएको छ, पछाडिको भाग पनि हेर्न सक्नुहुन्छ। न सिलाउनु पर्छ न गम चाहिन्छ यसलाई, यसरी यति सजिलो तरिकाले बनिन्छ। ल हेर्नुहोस् है, अब यो पछाडि चाहिँ मैले चाहिँ यो भित्र रुवा लगाउँछु। रुवा बिनाको पनि हुन्छ, रुवा लगाउँदा चाहिँ अलिकति राम्रो देखिन्छ, त्यही भएर म चाहिँ रुवा लगाउँछु। अब रुवा फाइबर भनौँ न, फाइबरवाला। हेर्नुहोस् त कस्तो क्युट बनेको छ, कति राम्रो। अब यसमा चाहिँ रुवा भरिदिने हो। रुवा पनि धेरै पनि नलाउने, थोरै पनि नलाउने, ठिक्क लगाउने। धेरै लगायो भने भ्याट्ट पुक्क हुन्छ, थोरै लगाउँदा पनि अलिक राम्रो देखिँदैन नि त फिनिसिङ। त्यही भएर अब यसमा चाहिँ मैले चाहिँ यसरी रुवा लगाइदिन्छु। रुवा लगाइसकेपछि हाम्रो चाहिँ सनफ्लावर रबर चाहिँ अब रेडी हुन लागिसकेको छ। यति गरिसकेपछि यो लास्टको सनफ्लावरको बाहिरको येलो कलरको यो बुनेर जोडिदिएपछि चाहिँ हाम्रो रेडी हुन्छ।
ल हेर्नुहोस् त, फाइनली मेरो सनफ्लावर बनेर रेडी हुन लागिसकेको छ। अब यसलाई चाहिँ हामीले लास्टमा आएर जोडिदिनुपर्छ। यो जोडिसकेपछि यो पछाडिको जुन धागो छ यसलाई चाहिँ लुकाइदिनु पर्ने हुन्छ। हामीले यसरी सेप पनि मिलाउँदै जाऊँ टक्कसँगले। यसरी स्लिप गरेपछि कट गर्ने, यो धागोलाई चाहिँ भित्र लुकाइदिनुपर्छ। लुकाएपछि राम्रो देखिहाल्छ। ल हेर्नुहोस् त है। ल साथीहरू, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ। अनि साथीहरू, यस्तै यस्तै भिडियो हेर्नका लागि चाहिँ मेरो युट्युब च्यानललाई सेयर सब्सक्राइब पनि गरिदिनु होला, बेल आइकन पनि क्लिक गरिदिनु होला भन्दै अब फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। Bye bye. हेर्नुहोस् त कस्तो राम्रो छ।